प्रधानमन्त्री बालेन शाह कहाँ पुगिसकेपछि प्रधानमन्त्री कार्यालयबाट चाहिँ त्यो आजसम्म आएको छैन र एकता शाहको आमालाई कसैले फोन गरेर भन्नुभएको थियो अरे प्रधानमन्त्री उहाँलाई चाहिँ यो निर्णयमा चाहिँ सदर गर्नको लागि इच्छुक हुनुहुन्न, अनिच्छुक हुनुहुन्छ भन्ने कुरा उहाँले गर्नुभयो अरे। 2600 गोली लागेको घाइतेमध्ये जेनजीसँग गरेको सम्झौता, कार्की आयोगको प्रतिवेदन, विभिन्न मन्त्रालयले गरेको सहमति र यो भदौ 23 र 24 गतेको आन्दोलन र यो परिवर्तन ढाल्ने एउटा प्रमुख पात्र हुने एकता शाह, यो परिवर्तन ल्याउने एउटा प्रमुख पात्रलाई चाहिँ एउटा अपमान गर्ने गरी मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न खोजिँदैछ। यो भनेको संविधान र कानुन विपरीत हो। यो देशको संविधान र कानुन अनुसार चाहिँ मन्त्री परिषदले गरेको निर्णय तुरुन्त कार्यान्वयन गरी चिकित्सा शिक्षा आयोगले एकता शाहलाई तुरुन्तै 1-2 दिनभित्र पढ्ने व्यवस्था मिलाइयोस्, किनकि पढाइ सुरु भइसकेको छ।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
तर तितर बितर भइसकेको अवस्थामा पनि एकता शाहले प्ले कार्ड लिएर बसिन्। त्यो मैले त अघि नै पनि भने, म त स्कुले विद्यार्थी होलान् भन्ठानेको, स्कुलको जस्तो ड्रेस थियो, तर त्यो कलेजको ड्रेस रहेछ नि, कलेजको विद्यार्थी रहेछन्। अनि मैले एउटा नाबालिग विद्यार्थी, स्कुल पढ्ने विद्यार्थीलाई गोली हान्नु हुँदैन, त्यसरी बर्बर तरिकाले लाठी हान्नु हुँदैन, त्यति बेला नि मैले भनिरहेको थिएँ। तर उहाँलाई यसरी लाठी हान्ने, तर सबै व्यक्तिहरू तितर बितर भयो। तर त्यो नानी यति साहसिक नानी थिइन् कि जति लाठी हान्दा पनि 4-5 लाठी ड्याङ ड्याङ प्रहरीले हान्नुभयो, हान्दा पनि ती नानीले डेक चलिनन्, प्ले कार्ड लिएर तिनी बसिरखिन्, राज्यलाई चुनौती दिइरखिन्, भ्रष्टाचार नियन्त्रण होस्, सुशासन कायम होस्, यो देशको व्यथितिको अन्त्य होस् भन्ने उनको त्यो माग थियो। त्यसपछि अब संसद भवन अगाडि त्यति बेलाको सत्ताले, राज्य सत्ताको संसद भवन अगाडि चाहिँ मान्छे राख्यो भने भोलि चाहिँ अब सत्ता नै ढल्नुपर्छ भन्ने उनीहरूलाई अगाडि नै ढ्याङ्ग्रो ठोकेको थियो होला। त्यो अवस्थामा उनले भक्काभक लाठी हान्दा पनि ती नानी डेक चलिनन्, तिनी एक्ली थिइन्, एक्लो भएर पनि तिनी बसिरखिन्। एकजना सँगै युवा थिए, अरू मान्छे तितर बितर भइसकेका थिए, उनको सराउन्डिङ करिब करिब खाली भइसकेको थियो। उनी नहटेको देखेर त्यहाँ उनीमाथि एकाएक गोली प्रहार भयो। पहिला उनीमाथि रबरको गोली प्रहार भयो। रबरको गोली मैले प्रत्यक्ष देखिरहेको छु। रबरको गोली उनलाई हान्दा उनको यो हातमा लाग्यो, तर रगत तल भुइँमा झर्दा पनि उनी प्ले कार्ड लिएर डेक चलिनन् एकता शाह। त्यसपछि उनी डेक चलिनन्, अनि त्यसपछि अरूहरूलाई नि गोली त्यहाँ हान्न थालियो। गोली हान्न थालिसकेपछि अरू मान्छे नि ढल्न थाले। करिब करिब सुरुकै अवस्था हो एकता शाहलाई चाहिँ गोली हान्ने। अनि त्यसपछि मेटलको गोली उनलाई हानियो। मेटलको गोली हानिसकेपछि उनी पर्लक्क ढलिन्। पर्लक्क ढलिसकेपछि अरू दुई चारजना मान्छेलाई नि लगत्तै गोली हानियो। गोली हानिसकेपछि त्यहाँ बच्चा, यिनी हेर्दा पनि बच्चा एकदमै त्यहाँ अबोध बालिका, यिनलाई गोली हानेको देखेर त्यहाँ वरपर बस्ने मानिसहरूलाई पनि असह्य पीडा बोध भयो, उनीहरूको रगत उम्लेर आयो। मैले प्रत्यक्ष देखेको घटना। अनि बानेश्वरको दक्षिण गेट अगाडि तपाईँको यतापट्टि ब्लक ओछ्याइएको थियो। अनि त्यो ब्लकले चाहिँ भक्काभक ब्लक टिपेर चाहिँ प्रहरीहरूलाई चाहिँ बच्चालाई गोली हान्ने, भक्काभक गोली हानेर मार्ने, अन्धधुन्द गोली हान्ने भनेर उनीहरूले त्यो सहन नसकेर चाहिँ त्यो ब्लक लिएर अगाडि प्रहरीहरूलाई चाहिँ गोली के अरे उनीहरूले चाहिँ ढुङ्गा बर्साउन थाले। करिब 500 प्रहरी मध्ये त्यो ढुङ्गा हानेर चाहिँ ती प्रदर्शनकारीहरूले चाहिँ 450 जति प्रहरीहरूलाई चाहिँ भित्र चाहिँ उनीहरू भित्र जान बाध्य भए। त्यसपछि प्रहरीहरूलाई धेरै रिस उठ्यो होला। रिस उठिसकेपछि उनीहरूले अन्धधुन्द रूपमा गोली चलाएर त्यो दिन तपाईँले हेर्नुभयो हजारौँको सङ्ख्यामा होइन, टोटल गोली 2600 गोली चल्यो, त्यो अवस्था थियो। म के भन्न चाहन्छु भन्दा एकता शाह यति निडर व्यक्ति थिइन्, उनले यो देशमा भ्रष्टाचार विरुद्ध र सुशासनको लागि, यो देशको विकृत शासन प्रणाली परिवर्तन गर्नको लागि यो देशमा राज्यलाई उनले चुनौती दिइन्। त्यो चुनौती स्वरूपै त्यो दिनको घटना बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो र भोलिपल्ट तपाईँले हेर्नुभयो 24 गते संसद विघटन भयो, तत्कालीन सरकार ढल्यो। मैले भन्न खोजेको एकता शाहहरू यो देशमा परिवर्तनको लागि उनीहरू ढाल मात्र बन्ने, तर उनी त्यति मात्र होइन, उनी सक्षम किशोरी थिइन्। हस्पिटलको बेडमा तपाईँलाई मैले अघि पनि भने, एउटा किलो मान्छेको शरीरमा गाडिँदा कति दुख्छ, उनलाई दुई दुईवटा गोली लागेको थियो, अत्यन्तै असह्य र पीडाको अवस्था थियो, कति छटपटाइरहेकी थिइन्। आजको दिनमा नि उनी दुखेर छटपटाइरहेकी छिन्। त्यो अवस्थामा चाहिँ परीक्षा केन्द्र गएर पास गर्नु त्यो चान्चुने कुरा होइन। र उहाँको बुवा करिब 3 महिनादेखि मेरो छोरीले उत्तीर्ण गरी जेन्जी सर र सरकारबीच सहमति पनि भयो। अब मेरो छोरीले पढ्न चाहेको एमबिबिएस हो, ऊ डाक्टर पढ्न चाहन्छ, पढाइदियो भनेर उहाँ दिन दिनै जसो कहिले कुन मन्त्रालय कहिले कुन मन्त्रालय उहाँ धाउनुभयो। 3 महिनासम्म सरकारले टेर पुच्छर लगाएन र मलाई एक दिन उहाँको आमा, उहाँले मलाई राति 10:30 बजे फोन गर्नुभयो, ल मेरो नानीलाई पढ्न नदिने भए, जति कोसिस गर्दा पनि यिनीहरूले अन्याय गरे भनेर भन्नुभयो। ल ठिक छ, म पनि कोसिस गर्छु भनेर भने र म सही संलग्न भएर हामी भोलिपल्टै तत्कालीन गृहमन्त्री कहाँ गयौँ। त्यसपछि ल पढाउँ, हामी पढाउने व्यवस्था गर्छौँ भनेर त्यहाँ प्रतिबद्धता जनाइयो। तर त्यो जाने क्रम पनि एकचोटिमा भएको थिएन, त्यो 4-5 चोटिमा बल्ल बल्ल त्यहाँबाट काम हुने। त्यसपछि शिक्षा मन्त्रालय जानु पर्यो। शिक्षा मन्त्रालय त एकदमै सहयोग गरेको हो गर्न, अहिले पनि गरिराख्नु भएको छ शिक्षा मन्त्रालय कर्मचारी वृत्तबाट। म उहाँहरूको सहयोगको स्वागत गर्न चाहन्छु, तर कार्यान्वयन भएको छैन। त्यहाँ पनि धेरैपल्ट जानुपर्ने अवस्था। चिकित्सा शिक्षा आयोगमै त्यसपछि म आफै 3-4 चोटि गएँ। त्यसपछि फेरि गृह मन्त्रालयको सहमति पत्र, फेरि अर्थ मन्त्रालयको सहमति पत्र, त्यो धाउँदा धाउँदा बल्ल बल्ल क्याबिनेट पुग्यो। क्याबिनेटमा पनि जेन्जीसँग गरेको सम्झौता चाहिँ कार्यान्वयन गर भन्ने सन्दर्भमा क्याबिनेटले पनि बल्ल बल्ल एक दुईपल्टपछि बल्ल बल्ल अन्तिम क्याबिनेटमा चाहिँ निर्णय गर्यो। अब यो नेपाल सरकारको क्याबिनेटको निर्णय भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि, म नेपालको कानुनमा के व्यवस्था छ भन्दाखेरि नेपालको संविधान 2072 को धारा 76 अनुसार मन्त्री परिषद सर्वोच्च कार्यकारी निकाय हो। यसको निर्णय सम्पूर्ण मातहत निकायका लागि बाध्यकारी हुन्छ। यो नेपालको संविधानमा यो व्यवस्था छ। अनि खमा नेपाल सरकार कार्य सम्पादन नियमावली 2064 अनुसूची 1 अनुसार मन्त्री परिषदको निर्णय मातहत निकायले थप निर्णय नगरी कार्यान्वयन गर्नुपर्छ भनेर नेपालको संविधान र कानुनमा व्यवस्था छ। सो निर्णय अनुसार चाहिँ उहाँ एकता शाहले भोलि पर्सि पल्टै चाहिँ कलेजको सम्बोधन पाएर चिकित्सा शिक्षा आयोगले कुन कलेजमा भर्ना गर्ने त्यो तोकिदिएर उहाँले निवेदन पनि दिइसक्नु भएको छ। अनि त्यो तोकेर भर्ना गर्नुपर्ने थियो, भोलि भन्ने पर्सि भन्ने बालेन सरकार आएपछि गरिदिन्छु भनेर चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष डाक्टर झा हुनुहुन्छ, त्यो अञ्जनी कुमार झा, उहाँले पटक पटक झुलाउनु भयो, पछि यति झुलाउनु भयो, यति झुलाउनु भयो। अनि बालेन सरकार आइसकेपछि नेपालको संविधान र कानुनमा चाहिँ जुनै पनि मन्त्री परिषदले गर्ने निर्णय चाहिँ त्यो स्वतः कार्यान्वयन गर्नुपर्छ, थप निर्णय गर्नु पर्दैन। त्यो थप निर्णय गर्नु भनेको नेपालको कानुन र नेपालको संविधान विपरीत हुन्छ। त्यो अवस्थामा अञ्जनी कुमार झाले जब बालेन सरकार आइसकेपछि के भन्न थाल्नुभयो भन्दाखेरि अब यो त चिकित्सा शिक्षा आयोगले चाहिँ पुनः बोर्ड बैठक बस्नुपर्छ भनेर उहाँले नाटक मञ्चन गर्नुभयो। अनि फेरि बोर्ड बैठक राख्नुभयो। अनि शिक्षा मन्त्रीसहित, अहिलेको शिक्षा मन्त्रीसहितको बोर्ड बैठक बस्यौँ भनेर भन्नुभयो उहाँले। 27 जना मध्ये 24 जनाले एकता शाहलाई पढाउने निर्णय गर्यौँ भनेर थप निर्णय गर्नुभयो। त्यो हुन त नेपालको संविधान र कानुन अनुसार त्यो थप निर्णय गर्नु पर्दैन, निर्णय गरे पनि पढ्न पाएको भए हुन्थ्यो, तर उहाँले चाहिँ त्यसलाई कार्यान्वयन नगर्नको लागि, धकेल्नको लागि चाहिँ त्यो षड्यन्त्र गर्नुभयो, मिडियाबाजी गर्नुभयो, आफ्नै त्यो पकेटका पत्रकारहरूलाई उहाँले इन्फ्लुएन्स गर्नुभयो, यो ऐन कानुन विपरीत भन्नुभयो, जबकि यो कानुन सम्मत संविधान सम्मत हो, मन्त्री परिषदले गरेको निर्णय हो। ऐन कानुनमा व्यवस्था नभएर समय लाग्ने भएको भएर चाहिँ अतिरिक्त कोटा उहाँको लागि सिर्जना गरिएको हो र त्यो नेपालको कानुन र संविधान अन्तर्गत रहेरै त्यो निर्णय गरिएको अवस्था हो। र नेपालको कानुनकै सन्दर्भको कुरा पनि म गर्न चाहन्छु। कानुनकै कुरा गर्ने हो भने त कानुनमा कति त्रुटि छन्, कति काला कानुन छन्, काला कानुन छन्, त्यही सुधार गर्नुको लागि त जनताले परिवर्तन चाहेका हुन्, तर यो सबै सम्पूर्ण कानुन सम्मत हो। अनि त्यस पछाडि हामीले निर्णय गऱ्यौँ मन्त्रीसहित भनेर फेरि अनि फेरि प्रधानमन्त्री चिकित्सा शिक्षा आयोगको अध्यक्ष चाहिँ बोर्डको अध्यक्ष प्रधानमन्त्री हुने, बालवाला प्रधानमन्त्री हुनुहुन्छ। अनि प्रधानमन्त्री बालेन शाह कहाँ पुगिसकेपछि प्रधानमन्त्री कार्यालयबाट चाहिँ त्यो आजसम्म आएको छैन। र एकता शाहको आमालाई कसैले फोन गरेर भन्नुभएको थियो अरे प्रधानमन्त्री उहाँलाई चाहिँ यो निर्णयमा चाहिँ सदर गर्नको लागि इच्छुक हुनुहुन्न, अनिच्छुक हुनुहुन्छ भन्ने कुरा उहाँले गर्नुभयो अरे। अब त्यो हुनाले आज 45 दिन भइसक्यो, उहाँले न्याय पाउन सकेको अवस्था छैन, पढ्ने सुनिश्चितता भएको छैन, उल्टो पढ्ने सुनिश्चितता गरेको छैन। उहाँले पढ्न पायो भनेर विद्यार्थीको नाम लिएको छ, घाइतेको नाम लिएको छ, चरित्र हत्या गरेको छ, तपाईँको मानसिक यातना र चाहिँ क्षति दिएको छ, होइन? अब यो सम्पूर्ण वृत्तान्त शिक्षा मन्त्रालयलाई पनि विद्यार्थीलाई परेको नेपाल सरकार र जेनजी प्रतिनिधि बीच भएको लिखित सहमति, जाँचबुझ आयोगको सिफारिस, चिकित्सा शिक्षा आयोगको सहमति र सुझाव, शिक्षा मन्त्रालयको प्रस्ताव तयारी र विभागीय मन्त्रीको स्वीकृति, अर्थ मन्त्रालयको सहमति, गृह मन्त्रालयको सहमति, यत्रो हुँदाहुँदै मन्त्री परिषदले बल्ल बल्ल निर्णय गर्यो होइन। यो यत्रो निर्णय गर्न एउटा एक दिनमा हुने निर्णय धेरै 6-7 वटा मन्त्रालयमा चाहिँ धाउनु पर्ने रहेछ आजको दिनसम्म पनि। त्यो पनि उहाँ कुनै दिन नटुटाइकन हरेक दिन चाहिँ मन्त्रालय कहिले कुन कार्यालय, कहिले कुन कार्यालय, कहिले कहाँ भन्छुन गर्ने, कहाँ भन्छुन गर्ने त्यो अवस्थाको लागि गइराख्नु भएको छ कि आजको दिनमा पनि त्यो भन्छुन गर्दै जाने, व्यक्ति व्यक्ति चाहँदै जाने, शक्ति केन्द्र चाहँदै जाने चाहिँ यो सिस्टम र पद्धति नेपाली जनताले पक्कै चाहेका होइनन्। त्यो चाहिँ सुधार हुनुपर्दछ है। अनि अर्थ मन्त्रालयको सहमति, गृह मन्त्रालयको सहमति, मन्त्री परिषदको निर्णय बल्ल बल्ल, अनि मन्त्रालयको पत्र कार्यान्वयन, मन्त्रालयले शिक्षा मन्त्रालयले पत्र कार्यान्वयन गर्नु भन्यो, कार्यान्वयन गर्दैन, अनेक बहानाबाजी बनायो। अवस्था चाहिँ त्यो हो। अब पीडितको आमाले पनि बोल्नुहुन्छ। हजुर
ठिक छ, तर अब यो धेरै दोहोरियो, अब छोटोमा गरौँ र तपाईँहरूको चाहना चाहिँ के हो त खासमा?
हो, ठिक छ, ठिक छ हजुर। यो चाहना चाहिँ नेपाल सरकारले चाहिँ एकता शाहलाई अतिरिक्त कोटाको लागि चाहिँ मनोनयन गरेको हो। यसमा कुनै विद्यार्थीको हक हनन हुँदैन, कसैको कोटा काटेर चाहिँ उहाँलाई मनोनयन गरेको होइन। त्यो पनि 2600 गोली लागेको घाइतेमध्ये जेनजीसँग गरेको सम्झौता, कार्की आयोगको प्रतिवेदन, विभिन्न मन्त्रालयले गरेको सहमति र यो भदौ 23 र 24 गतेको आन्दोलन र यो परिवर्तन ढाल्ने एउटा प्रमुख पात्र हुने एकता शाह, यो परिवर्तन ल्याउने एउटा प्रमुख पात्रलाई चाहिँ एउटा अपमान गर्ने गरी मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न खोजिँदैछ। यो भनेको संविधान र कानुन विपरीत हो। यो देशको संविधान र कानुन अनुसार चाहिँ मन्त्री परिषदले गरेको निर्णय तुरुन्त कार्यान्वयन गरी चिकित्सा शिक्षा आयोगले एकता शाहलाई तुरुन्तै 1-2 दिनभित्र पढ्ने व्यवस्था मिलाइयोस्, किनकि पढाइ सुरु भइसकेको छ। उनलाई पढाइमा पनि क्षति पुर्याउने काम भएको छ, मानसिक रूपमा पनि क्षति पुर्याउने काम भएको छ, उनलाई तनाव दिने सृजना भएको छ र राज्यका निकायहरूले चाहिँ यसरी ऐन नियमको र संविधानको चाहिँ कानुनको पालना गर्नुपर्दछ। कानुन उल्लङ्घन गर्न र मिच्न पाइँदैन, तुरुन्तै कार्यान्वयन होस् भन्ने माग हो।
त्यसो भए तपाईँ।